안녕하세요. नमस्कार, म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक प्रताप सुवर्णकार, सेसोङ कोरियन इन्स्टिट्युट बागबजार। आज फेरि म तपाईहरुलाई चाहिँ यो इपिएस टपिकको चाहिँ अर्को च्याप्टर 10 लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। हेरेर आफ्नो प्रतिक्रिया राख्न च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न र सेयर गर्न चाहिँ नबिर्सिनु होला। आजको शीर्षक छ हाम्रो मुलगन खुइप भनेको छ। मुलगन भनेको त वस्तु अथवा सामान भनेको छ। हामीले मुलगन भनेको नि त वस्तु सामान, छिम, साङफुम, मुलफुम सबै के हुन्छ वस्तु भनेको छ। र अर्को खुइप भनेको छ। खुइप भनेको खरिद अथवा किन्नु। खुइप हादा पनि के त खरिद गर्नु, खुमे हादा पनि के हो त खरिद गर्नु, सादा पनि के हो त खरिद गर्नु अथवा के हो त किन्नु अर्थ लाग्छ। त्यो र सादा, खुइप हादा, खुमे हादा भनेको खरिद गर्नु अथवा किन्नु भनेको चाहिँ वस्तु चाहिँ किन्ने कुराको बारेमा भनिरहेको छ है। ल तल हेर्नु, यहाँ दुईजना मान्छे के गरिरहेको छ, सामान किनिरहेको देखाइरहेको छ हामीलाई यसमा। यहाँ चाहिँ असौसियो भनेको छ हो। यो पसलेले चाहिँ के भन्छ तपाईँलाई चाहिँ असौसियो भनेको चाहिँ welcome, स्वागत छ अथवा भित्रै आउनुहोस् भनेपछि उहाँले भन्छ ख्वाइरी सिङसिङ हानेयो भनेको छ हो। ख्वाइल भनेको चाहिँ फलफुल चाहिँ सिङसिङ हानेयो भनेको चाहिँ फ्रेस रहेछ नि, ताजा रहेछ नि भनेर भनेको छ है। ल यसमा चाहिँ हामीलाई यहाँ यो ख्वाइल भनेको नि फलफुल है, र यो एल्मे भनेको नि तपाईँको फलफुल हो, र सिङसिङ आधा, सनसन आधा, सिङसिङ आधा भनेको ताजा हुनु अथवा के हो त फ्रेस हुनु अर्थ लाग्छ। ल सिङसिङ आधा, सिनसन आधा र स्याङ स्याङ आधा भनेको ताजा हुनु अथवा फ्रेस हुनु यस्तो अर्थ लाग्छ। अहिले यसको म भन्नु होला। अब यहाँ आज हामीले पढ्ने ग्रामरमा के छ तपाईँको चाहिँ यो मुनपबमा चाहिँ नेयो भनेको छ। नेयो भनेको चाहिँ छ नि अथवा रहेछ नि भनेको छ है, छ नि रहेछ नि। आहा जुसी भनेको चाहिँ अलिकति अनुरोध गर्दाखेरि अलिक यी दिनुहोस् होइन। यसको अर्थ चाहिँ के भने तपाईँको चाहिँ यो चाहिँ रहेछ नि अथवा छ नि हुन्छ है, अथवा छ नि। यो चाहिँ तपाईँको त यी दिनुहोस् है, यी दिनुहोस् हुन्छ। यो माथिको यो नेयो छ। नेयो भनेको चाहिँ अहिले हामीले कस्तो भन्छ तपाईँलाई आफैलाई के त आफैले है, तपाईँले अरूले भनेको आधारमा होइन कि तपाईँले आफैले भोगेर तपाईँलाई आफैलाई थाहा भइसकेपछि, तपाईँलाई त्यसको वास्तविकता बारेमा थाहा भइसकेपछि होइन, त्यस्तो बेला तपाईँले कसैलाई के हो त प्रशंसा गर्ने बेला होस् अथवा तपाईँको त अलि आश्चर्य प्रकट गर्ने बेला चाहिँ हामीले यो नेयोको गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। तर तपाईँलाई त्यो थाहा हुनु पर्यो, त्यो विषयवस्तुको बारेमा तपाईँले आफैले आफ्नै आँखाले देखेर आफैले भोगेर महसुस गरेर मात्रै भन्न सक्नुहुन्छ। तपाईँलाई कसैले भनिदियो त कसैले भनिदिएको आधारमा यस्तो रहेछ नि भनेर भन्न चाहिँ मिल्दैन है त। यो चाहिँ तपाईँले आफैले प्रत्यक्ष आफैले भोगेर मात्रै यो त बोल्न पाइन्छ। यसको तपाईँले कसैको प्रशंसा गर्दा पनि हुन्छ अथवा तपाईँलाई आश्चर्य लाग्दा पनि तपाईँले गर्दा यो नेयो ग्रामर चाहिँ युज गर्न सकिन्छ। अर्को भनेको हामीलाई आहा जुसी भने चाहिँ यो यी दिनुहोस् भनेर कसैले तपाईँले केही कुरा गर्दा अनुरोध गर्ने बेला अथवा हल्का तरिकाले तपाईँले गर्दा त्यसलाई आदेश दिने बेला चाहिँ तपाईँले गर्दा यो यी दिनुहोस्को प्रयोग गर्न सकिन्छ। ल अर्को हाम्रो यहाँ औ छ। औ आही भनेको के त शब्दावली भनेको छ। शब्दावलीमा हामीलाई साङथे खल्याण औ भनेको छ। साङथे भनेको स्थिति अथवा अवस्था होइन, त्यसको के हो त त्योसँग सम्बन्धित औ तपाईँको अवस्थाहरू स्थितिहरूसँग सम्बन्धित शब्दावलीहरू के के छन्। र अर्को वाफे, वाफे भनेको मुद्रा, मित तथा मुलफुम भनेको वस्तु। यो मुलफुम भनेको पनि वस्तु, माथिको त मुलगन पनि के हो त वस्तु, साङफुम पनि के हो त वस्तु सामान होइन। यो सामान चाहिँ खुमे खल्याण औ भनेको छ हो किन। अघि हामी माथिल्लो के भनेको थियो, खुइप भनेको थियो होइन, माथि के थियो खुइप थियो। खुइप भनेको नि त खरिद हो, खुमे पनि खरिद हो, सादा पनि के त खरिद अथवा किन्नु भनेपछि त्यो भएर चाहिँ वाफे मित मुलफुम भनेको मुद्रा र वस्तु सामानको चाहिँ खरिद सम्बन्धी खल्याण सम्बन्धित औ भनेको शब्दावली, यिनीहरूसँग रिलेटेड शब्दावली के के छ त्यो हामीले चाहिँ औमा के गरिन्छ सिकिन्छ। औमा चाहिँ अवस्थाहरूको बारेमा चाहिँ अवस्थासँग सम्बन्धित शब्दावली सिकिन्छ। र यहाँ हाम्रो अर्को के छ मुनुवा वा छङ्बो भनेको छ। मुनुवा छङ्बो भनेको चाहिँ संस्कृति र जानकारी। संस्कृति र जानकारीमा आज हामीलाई के सिकाइरहेको छ भने चाहिँ मुइन फानमेजम भनेको छ। यो मोइन भनेको छ। मोइन भनेको चाहिँ तपाईँको चाहिँ मानव रहित है नि, मानव रहित अथवा मान्छे बिनाको चाहिँ फानमेजम भनेको चाहिँ बिक्री केन्द्र है त, बिना मान्छे, मान्छे बिनाको बिक्री केन्द्र भनेको छ है त अटोमेटिक।
ल, हाक्सुक मोक्यो हेर्नु, हाक्सुक मोक्यो भनेको चाहिँ तपाईँको त सिकाइको उद्देश्य, सिकाइको उद्देश्यमा तपाईँलाई मुल्गने साङथे थिए भनेको छ। मुल्गन भनेको तपाईँको वस्तुको त्यो चिज वस्तु अथवा सामानको चाहिँ साङथे, उसको अवस्था कस्तो छ, त्यसको स्थिति कस्तो छ त, त्यसको बारेमा चाहिँ मुत्को भनेको सोधेर के गर्न सकिन्छ, थेता हाल्छु इत्यादि। यो पाठ पढिसक्यो तपाईँले त्यो सामान कस्तो खालको छ त होइन, सस्तो छ कि महँगो छ कि फ्रेस छ कि सडेको छ कि होइन, त्यो चाहिँ अवस्था उसको स्थिति हेरेर चाहिँ तपाईँले चाहिँ ठुलो छ कि सानो छ कि त्यो चाहिँ के गर्न सकिन्छ तपाईँले चाहिँ बताउन सकिन्छ भनेको छ। र अर्को फिरोहान गसुल भनेको छ। यो फिरोहान भनेको फिरोहादा आवश्यक पर्नु भनेपछि फिरोहान भनेको आवश्यक परेको चाहिँ कुराहरू चाहिँ साङ्दे बाङ्गेके भनेको विपक्षी अथवा दोस्रो पक्षसँग चाहिँ के त यो छङ हाल्छु इत्ता भनेको चाहिँ माग गर्न के त सकिन्छ अथवा अनुरोध गर्न सकिन्छ भनेको छ। ल, अब यहाँ हामीले अघि सिङसिङ सिन्सन आधा, सिङसिङ आधा, सिन्सन आधा भनेको सबैको ताजा फ्रेस त भनिदियो। यो सिङसिङ आधा पनि के भनिदियो त ताजा फ्रेस भनिदियो होइन। तर यो सिङसिङ र सिन्सन भनेको चाहिँ यस्तो खाना, हावा, विचारलाई के त वर्णन गर्दा हामीले के गरिन्छ प्रयोग गर्न सकिन्छ। जस्तो यहाँ सिन्सन हान फाइल भनेको चाहिँ तपाईँको फ्रेस के हो त तपाईँको फलफुल, अनि आइडिया सिङसन हान आइडिया भनेको चाहिँ तपाईँको के हो त रिफ्रेस ताजा अलि रिफ्रेस के हो त आइडियाहरू भन्न खोजेको। अर्को यो सेङसेङ आधा भनेको चाहिँ यो चाहिँ तपाईँको मेमोरिजहरू है, मेमोरिज अथवा यो रङ भावनात्मक कुराहरूलाई चाहिँ हामीले के हो त वर्णन गरिन्छ यसमा चाहिँ। के भनेको छ सेङसेङ हान हन भएछ यो सेङसेङ हान खियक भनेको छ होइन, यो चाहिँ ताजै के हो त मेमोरी, र सेक्काल भनेको चाहिँ कलर भनेको छ। खु सागनल भनेको छ, खु भनेको त्यो, सागन भनेको चाहिँ घटनाहरू चाहिँ त्यो घटना चाहिँ आजिकदो भनेको अझै पनि ने खियके सेङसेङ आधा भनेको चाहिँ मेरो यो यादमा चाहिँ के हो त के छ एकदमै ताजा छ, फ्रेस छ भन्नु खोजेको है त। ल ल यो पहिला हामी चाहिँ च्याप्टर 10 भएको मिनिङहरूलाई चाहिँ पहिला सर हेरौँ एकपटक। यहाँ के भनेको छ हामीलाई मुलगन भनेको छ, मुलगन भनेको नि वस्तु सामान, फुम भनेको नि त वस्तु सामान, मूल पनि के जनाउँछ वस्तु सामान, र मूलफुम भनेको चाहिँ यो पनि त वस्तु सामानहरू है। छेफुम भनेको छ, छेफुम भनेको उत्पादित सामान अथवा उत्पादन गरेको वस्तु। युजेफुम भनेको छ, युजेफुम भनेको चाहिँ डेरी प्रडक्टहरू जस्तो दुग्धजन्य वस्तुहरूलाई के भन्छ हामीले युजेफुम। अर्को साङफुम भनेको छ, साङफुम भनेको त सामान वस्तु भइहाल्यो। अनि ह्वाजाङफुम भनेको छ, ह्वाजाङफुम भनेको चाहिँ तपाईँको यो कस्मेटिकको सामानहरू होइन। सनमुल उपहार। पुन्सिलमुल भनेको छ, पुन्सिलमुल भनेको तपाईँको त हराएको सामानहरूलाई के भन्छ पुन्सिलमुल है। अनि पुन्सिलमुल सेन्टर भनेको चाहिँ यो हराएको सामानहरू चाहिँ खोज्ने एउटा के हो त केन्द्रलाई के भन्छ पुन्सिलमुल सेन्टर। र यहाँ मुल्गा भनेको छ, मुल्गा भनेको मुलगन अनि खा चाहिँ कागेटको भनेपछि मूल्यको स्तर। पुन्सिल आधा इरबरिदा के हो त हराउनु है, हराउनु। अनि सादा खुइबादा खुमे आधा भनेको खरिद गर्नु किन्नु, र फाल्दा फान्मे आधा भनेको बिक्री गर्नु। सागो फाल्दा मेमे आधा भनेको छ, सागो फाल्दा मेमे आधा भनेको किनबेच गर्नु जनाउँछ। असौसियो भनेको छ, असौसियो भनेको चाहिँ स्वागत छ अथवा welcome अथवा के हो त कृपया आउनुहोस्। सिङसिङ आधा, सिङसिङ आधा, सिङसिङ आधा यो होइन भने चाहिँ हामीले दुइटैको यसो तिनटैको अर्थ के लाग्छ ताजा हुनु, फ्रेस हुनु, तर लाग्ने अवस्था चाहिँ के हुन्छ फरक हुन्छ है त। यो सेङसेङ चाहिँ हामीले कलरहरूमा अथवा तपाईँको मेमोरिजहरूमा चाहिँ के त लगाउँछ। यिनीहरू चाहिँ फलफुलहरूमा है ताजा हुनु अथवा साग यो फलफुल सागसब्जीहरूमा। साङ्गे आधा यो पनि तपाईँको मुड फ्रेस हुनु है। अनि साङहादा र सक्ता भनेर चाहिँ सड्नु गल्नु कुहिनु भन्न खोजेको। नेयो यिनीहरू यो ग्रामर भइहाल्यो। आज चाहिँ पनि के हो त यी दिनोसलो भयो। साङथे साङवाङ साजङ ख्यङ्गु भनेको चाहिँ अवस्था, यो सबै अवस्था अर्थ लाग्छ। कल्याण सम्बन्धित भयो। अब दोन भनेको छ यहाँ चाहिँ है, यो दोन भनेको नि तपाईँको के हुन्छ पैसा है, के भनेको छ हेर्नु त, यो धोन भनेको छ, धोन भनेको नि पैसा, फे भनेको नि पैसा जनाउँछ, जनले नि पैसा जनाउँछ, र गुमले पनि तपाईँको के जनाउँछ पैसा जनाउँछ है। त्यो भएर यहाँ वाफे भनेको छ, यो चाहिँ के त मुद्रा भयो। अनि यहाँ जिफे भनेको छ, यो चाहिँ तपाईँको त नोट पैसा भन्ने बुझ्नु पऱ्यो। यहाँ ह्वान्जन भनेको छ, ह्वान्जन भनेको मुद्रा सटै भनेको छ। यो कसरी भयो भने तपाईँको यो ह्वान छ नि, यो ह्वान भनेको तपाईँको त साट्नु, यसले के जनाउँछ तपाईँको फाक्कुदा साट्नु जनाउँछ ह्वानले।
होइन। अनि यो तपाईँको जनले चाहिँ तपाईँको के नआउने हो त पैसा चलाउने भनेपछि वान्जन भनेपछि चाहिँ पैसा साट्ने भएको भएर त वान्जन मनी के हो त सटै, पैसाको सटै होइन, मुद्रा सटै भन्ने भयो। अनि जस्तो अब वानसुङ पनि पढाएको नि त हामीले होइन, वानसुङ हादा भनेको छ। वानसुङ हादा भनेको के भन्थ्यो हामीले परिवर्तन गरेर चढ्ने भनेको थियो। अब यो वान भनेको के रहेछ परिवर्तन साट्नु, अनि सुङ भनेको त चढ्नु भनेको, त्यो भएर परिवर्तन गरेर चढ्ने भएर वानसुङ भएको है। यो थादाको चाहिँ सुङ आएको। अनि यहाँ अर्को थोङजन भनेको छ। यो थोङजन भनेको तपाईँको फेरि सिक्का पैसा होइन, यो चिफे चाहिँ तपाईँको नोट पैसा भयो, थोङजन फेरि तपाईँको त कोइन सिक्का पैसालाई के भन्छ थोङजन। अब अघि गुम पनि पैसा भनेपछि थङ्गुम भनेपछि तपाईँको नगद, र हनगुम बुलछन भन्यो भने चाहिँ फेरि तपाईँको यो दान भेटी चलाउने पैसालाई हनगुम र बुलछन। छान्दोन भनेको छ, छान्दोन भनेको चाहिँ यो खुद्रा पैसा क्या, चान्चुन पैसालाई भन्छ। अर्को योङदोन भनेको छ, योङदोन भनेको तपाईँको पकेट खर्चलाई के भन्छ योङदोन। र अर्को के छ हसुरमदोन, हसुरमदोन भनेको फिर्ता पैसा, फिर्ता पैसा। सोङ्गुम भनेको छ। अब सोङ्गुम भनेको रेमिटेन्स भनेर त पढाएको छ हामीले, कसरी भने सोङ भनेको त पठाउने, फोनेदा भन्नु र सोङ भन्नु के हो त एउटै हो, र गुम भनेको तपाईँको त पैसा भनेको त्यो पठाउने पैसा भएको भएर त रेमिटेन्स भएको अथवा थोनुल फोनेदा है। इपगुम भनेको छ, इपगुम भनेको नि डिपोजिट गर्ने पैसा भएको भएर त इपगुम होइन। अब छुलगुम, छुल भनेको त निस्किने भयो नि त होइन, निकाल्ने पैसा भयो, थोनुल पेदा अथवा छत्ता सबैको त निकाल्ने पैसा। अनि मित भनेको तथा भइहाल्यो। थाबोथप भन्छ यो बुलकुक्सा मन्दिरको चाहिँ त स्तूपा थाबोथप। उसुसङ भनेको छ, उसुसङ भनेको उत्कृष्टता। अनि यहाँ उइमुतुत भनेको तपाईँको त अर्थ भइहाल्यो। अर्को यो पुङ्न्यान भनेको छ, पुङ्न्यान भनेको समृद्ध हुनु अथवा त्यो वर्षै के हो त भरिपूर्ण हुनु भएको वर्षलाई के भन्छ पुङ्न्यान भन्छ। यहाँ समृद्ध भएछ, यो चाहिँ यो तपाईँको फन्ड नमिलेर यस्तो भएको है, समृद्ध भनेर सम्झिनु होला। अर्को यो खियोन आधा, फारादा, सोन आधा, खिते आधा सबैको त कामना गर्नु अथवा प्रार्थना गर्नु। सिपजाङसिङ भनेको छ, यो सिपजाङसिङ भनेको चाहिँ त्यो जस दीर्घायुको प्रतीकहरू हुन्छ नि, त्यो 10वटा दीर्घायुको प्रतीकहरूमध्ये चाहिँ एउटाको कुरा गर्न खोजेको हो। त्यो अहिले जस्तो यहाँ बकुल्लाको बारेमा होइन, त्यो चाहिँ के त प्रतीकहरू हो नि त, त्यो 10वटा दीर्घायुको प्रतीकहरूमध्ये भन्न खोजेको अर्थमा लागेको यो चाहिँ। अनि अर्को यहाँ खोगुई हाम भनेको छ, खोगुई हाम भनेको चाहिँ के हो त मूल्यवान होइन, मूल्यवान हुनु अथवा महत्त्वपूर्ण। सिन्सन हाम ताजा फ्रेस भइहाल्यो, स्वच्छ। छाङसु दीर्घायु। थ्याक्जा भनेको छ, थ्याक्जा भनेको चाहिँ विद्वान, विद्वान, यहाँ चाहिँ विद्वान भएछ, यो विद्वान है, यहाँ उहाँ मिल यो बुझ्नु विद्वान है, यो चाहिँ फन्टको कारणले यस्तो भएको। छिप्दे सङ्घ भनेको छ, छिप्दे सङ्घ यहाँ के भनेको छ, सरी यो बाँकी भयो। सङ्घ थाक भनेको छ, मानव सिद्धान्त भनेको छ। यो मानव सिद्धान्त भन्नाले चाहिँ तपाईँको चाहिँ जस्तो समाजमा के को शिक्षा, अनुशासन, राजनीति होइन, सबै कुराहरूलाई के गर्ने त एउटा सङ्गठित गर्नुपर्ने हुन्छ, त्यस्तो मानव सिद्धान्तको चाहिँ विकास गरेको हो होइन, उसको कुरा गर्नु लागेको यहाँ चाहिँ। अर्को तपाईँको छिप्देसङ्घ भनेको चाहिँ त्यसलाई के त व्यवस्थित गर्ने अथवा के त सङ्गठित गर्ने हो। हो भनेको चाहिँ उपनाम, विद्वानहरूको चाहिँ उपनामलाई के भन्छ त प्रयोग गर्दा चाहिँ के त हो लगाउँछ। सुमाङ्गन भनेको सुमाङ्गन भनेको असङ्ख्य है, असङ्ख्य। अपचक भनेको योगदान, योगदान। अनि थ्याक्जा इसा भनेको चाहिँ यो चाहिँ के त महान विद्वान है। छङ्चिगा भनेको छ, छङ्चिगा भनेको राजनीतिज्ञ, राजनीतिज्ञ, छङ्ची भनेको राजनीति, छङ्चिगा भनेको राजनीतिज्ञ भइहाल्यो। अनि छाङ्जे भनेको चाहिँ आविष्कार गर्नु। मुइन इजा भनेको छ, मुइन इजा साहित्यकार भइहाल्यो। सहवागा भनेको चित्रकार होइन। फ्य इसाक भनेको धानको बाला, यो पनि के त समृद्धिको तपाईँको त यो प्रतीक भयो नि त धानको बाला होइन। अर्को म्याङजाङ भनेको प्रसिद्ध सेनापति। हाक भनेको छ बकुल्ला, यो बकुल्ला अहिलेको माथि त्यहाँ छिप्देसाङ भनेको छ नि होइन, यहाँ यो छिप्देसाङ भनेको छ, यो छिप्देसाङ चाहिँ यो त दीर्घायुको प्रतीकहरूमध्ये यो बकुल्ला चाहिँ एउटा हो भनेर भन्न खोजेको कि यसमा। मुइन भनेको छ, मुइन भनेको अलिक नझुक्ने, यो चाहिँ तपाईँहरूको फेरि है यो कुराहरू चाहिँ त्यहाँ पैसाको कुरा गरिरहेछ त्यो अविमा होइन, त्यो बेलामा चाहिँ त्यसको चाहिँ पछाडिहरू भएको जस्तो हाम्रो पैसामा बाघ छ होइन, अनि अब त्यो के के को फोटोहरू छ त्यो अनुसार कोरियाको पैसामा भएको चाहिँ यिनीहरू चाहिँ यो विद्वान र राजा अथवा त्यहाँको के त प्रतीकहरूको बारेको है त्यो हो। अब यो मुइन भनेको छ, मुइन भनेको मानव रहित अथवा के हो त स्वचालित भन्न खोजेको छ। फानमेजम भनेको पसलहरू बिक्री केन्द्र भइहाल्यो। मुइन फानमेजम भनेको मानव रहित के हो त बिक्री केन्द्र। खागे साङजम जम सबै पसल भइहाल्यो। अब यहाँ उइर्यु साङजम भनेको छ, उइर्यु भनेको चाहिँ फेरि कपडा है, कपडाको के हो त पसल भयो। अनि सिग्नेओफुम सिग्नेओफुम भन्नु पऱ्यो होला है, सिग्रेओ होइन सिग्नेओफुम। साङजम भनेको चाहिँ खाद्यान्नको है, खाद्यान्न। छन्जा साङपुम भनेको चाहिँ छन्जा इलेक्ट्रोनिक भयो, इलेक्ट्रोनिक पसल। अनि सजम पुस्तक पसल भइहाल्यो। मुत्ता मुरबोदा यच्छुदा भनेको सोध्नु, खेदाबादा जवाब दिनु, साङदेबाङ विपक्ष, यो छङहादा पुथागादा अनुरोध गर्नु, योगुआदा माग गर्नु, फिरोआदा सोयो आदा भनेको आवश्यक हुनु, औई शब्दावली, खुदा ठुलो हुनु, छाक्ता सानो हुनु, मान्था धेरै हुनु, छक्ता थोरै हुनु, मानी धेरै, चोकुम याखान थोरै, सादा छरेमादा आल्तुलादा भनेको सस्तो हुनु है, सस्तो। अब यो आल्तुलादाले तपाईँको मितव्ययी पनि जनाउँछ। खिस्सादा महँगो, खाबेप्ता हल्का हुनु, मुगप्ता गरुङ्गो हुनु, मुसप्ता फेरि डर लाग्नु होइन, खिल्दा लामो, चाल्ता छोटो, साङ्जा हाम बाक्सु तिनटै के हुन्छ बाकस, फाक्सुरुल छिदा, फाक्सुरुल छिदा भनेको ताली बजाउनु, ओन भनेको कोरियन मुद्रा है। अब हाल्ल हुल भनेको डलर भइहाल्यो। खिउल खामखिउल ओरेन्जी भनेको सुन्तला, सुबाक खरबुजा। फोक्सुङा भनेको छ आरु, सागुवा स्याउ, फानाना केरा, कोदो अङ्गुर, सङ्न्यु अनार, माङ्गो आँप, चेरी चेरी, यो चेरी भएछ चेरी है। फाइनेफुल भनेको भुइँकटर, ताल्गी सरी लेमोन निम्बु, ताल्गी स्ट्रबेरी, कोकोनट भनेको नरिवल भइहाल्यो, खोबाक खोबाक फर्सी। अब फेरि ओबाक भनेको चाहिँ असिनाहरू, फसत च्याउ, छाल राम्ररी, थाल्लाक भनेको हटाउने, सेरोप्ता भनेको छ नयाँ हुनु, सेरोप्के नयाँ गरी, सासिल सत्य वास्तविकता, तोनुन अथवा नकिदा खाम्जी हाता भनेको महसुस गर्नु, फिल गर्नु, ए देशको बारेमा, खामदान हाता भनेको आश्चर्यचकित भन्दा नि यो चाहिँ है, यो खामथान हाता भनेको यो भन्दा नि के हो त यो प्रशंसा गर्नु है त, प्रशंसा गर्नु। यो चाहिँ नोल्लाम हाता र सिङ्गी हाता चाहिँ तपाईँको त आश्चर्य हुनु, आश्चर्यचकित भन्नु चाहिँ यो हुन्छ। यो खामदानलाई चाहिँ प्रशंसा भन्नु है, प्रशंसा। र फान्दान आधा खेल्छङ आधा के हो त निर्णय गर्नु। योङन भनेको चाहिँ क्रिया विशेषण भन्नु खोजेको, अगान धातु के भन्छ भिएसटी होइन। ल अब यतापट्टि ल माझिमाग अन्तिम भइहाल्यो। सिजाक आधा सुरु हुनु, अमी भनेको प्रत्यय अथवा शब्दको के हो त अन्त्यलाई के भन्छ अमी होइन। भाजी पाइन्ट, छङफाजी, छङफाजी भनेको जिन्स प्यान्ट भइहाल्यो। फानफाजी फाल प्यान्ट, सिनबाल जुत्ता, सिनबाल चाहिँ के भयो हाम्रो जुत्ता। अनि छङमाल छाम चिन्चा साँच्चै, छङमाल छाम चिन्चा साँच्चै, आजु मेउ नमु धेरै, मुच्छक वन्नाक खेजङ्गी थेदानी मप्सी भनेको एकदमै, खाजङ छेल मुवसबोधा सबभन्दा, तिक्की थुक्प्यारी विशेष गरी, नाल्सी मौसम, नाल्सी पनि हुन्छ, अरू के हुन्छ किसाङ हुन्छ, खिउ हुन्छ, इल्की हुन्छ, सबै के हो त मौसम। खेइको केक भइहाल्यो। यङ अङ्ग्रेजी, खोङ्गो आधा अध्ययन गर्नु, साराम मान्छे, यङ्गुगे भनेको छ, यङ्गुगे भनेको चाहिँ नरम तालु भन्छ, त्यो उच्चारण गर्ने बेला चाहिने पछाडिको चाहिँ। फाइल थेदा भनेको चाहिँ फाटिएर भन्न खोजेको। सेदा बलियो हुनु अथवा गर्नु अर्थ लाग्छ। खाउी कैँची, काछी भनेको छ, काछी भनेको के भन्छ त्यसलाई चिबे चरा अथवा धोबी चरा, धोबी चरा भन्दा नि हुन्छ है, काजी चिबे धोबी जे भन्दा नि भयो, तर त्यहाँको के हो त चरा हो है, त्यो राष्ट्रिय चरा। खादु कार्ड, छेकु गादु हेङ्गुम गादु भनेको एटिएम कार्ड, साङफुमग्वान भनेको छ यो निःशुल्क उपहार कुपन भनेको यो कुपन चाहिँ हामीले अब फेक्वाजममा अथवा यस्तो सजमहरूमा दिएको हुन्छ होइन, त्यति बराबरको सामान हामीले त निःशुल्क खरिद गर्न पाउने कुपनलाई के भन्छ हामीले साङफुमग्वान। खाप्स खागेको भनेको मूल्य भइहाल्यो। काक्ता मूल्य घटाउनु अथवा के हो त काट्नु अर्थ लाग्छ। अनि काक्का जुत्ता हारिन आदा भनेको छुट डिस्काउन्ट गर्ने। नत्था थाम्दा भनेको भित्र राख्नु। अनि फेरि यो नोत्था र थुता चाहिँ के त राख्नु, यो चाहिँ सतहभन्दा माथि, यो चाहिँ अलि अलि ख्याल गर्नु होला यसलाई है, झुक्काइदिन्छ पछि। थुराइत्ता भित्र राखिएको हुनु। खेसन आधा हिसाब गर्नु। फोसाङ आधा सादा प्याक गर्नु। फाकुदा वान साट्नु, अघि हामीले आएको थियो नि त होइन, यो फाकुदा र वान भनेको त साट्नु। खेवन आधा भनेको छ, यो चाहिँ फाकुदा जस्तै भयो, सामान साट्नु के हो त खेवन आधा। फनबुल आधा चाहिँ तपाईँको त पैसा दिएर चाहिँ सामान दिएर पैसा फिर्ता लिने है। यो चाहिँ तपाईँलाई कुनै सामान किनेर लानुभयो, तपाईँलाई चित्त बुझेन, तपाईँको कलर मन परेन, तपाईँको साइज भएन भने त्यो सर्टेन टाइमभित्र त्यहाँ चाहिँ तपाईँको त्यो यङसुजुङमा बिलमा चाहिँ यतिभित्र आउनुपर्छ भनेर मार्क गरेको हुन्छ। त्यो टाइममा गएर तपाईँले चाहिँ तपाईँलाई आफूलाई मन नपरेको कलर होस् अथवा ठुलो भएर होस् सानो भएर चाहिँ त्यो सामान दिएर त्यसको सट्टामा अर्को सामान ल्याउनुहुन्छ, त्यो चाहिँ तपाईँको त खेवन आधा अथवा फाकुदा भयो। तर तपाईँलाई मन परेर नपरेर जानुभयो, तर तपाईँले खोजेको सामान भएन भने चाहिँ उसले तपाईँलाई के भन्छ पैसा फिर्ता दिन्छ। त्यस्तो चाहिँ तपाईँको हुने भयो त भनबुल भयो है त, भनबुल। अर्को खाप्ता फान्ना फाता थोल्ला जुत्ता भनेको चाहिँ फिर्ता गर्नु, ऋण अथवा सामान। फान्जन हादा यी पैसा साट्नु अहिले सटै भइसक्यो। वान्जन सो भनेको फेरि त्यो मनी एक्सचेन्ज, यो सोले ठाउँ जनाउँछ। फान्सुङ आधा खारा थादा परिवर्तन गरेर चढ्नु। फान्सुङ यक भनेको छ परिवर्तन गरेर चढ्ने स्टेसनलाई के भन्छ फान्सुङ यक। सुलबाल्याक प्रस्थान गर्ने भइहाल्यो। अनि यो दोछाक यक र छोङजाक यक भनेको छ, छोङ भनेको त अन्त्य हो नि त होइन, छोङजाक यक भनेको पुग्ने स्टेसन। फानफोङ्गी भेन्टिलेसन भइहाल्यो। थेल्दा उचाल्नु, बोक्नु, मन पर्नु होइन। अङमाङिदा अजिरप्ता भनेको रङ लथा अलिङ्ग हुनु अथवा के त रिङ्गटा लाग्नु अर्थ लाग्छ यसको अजिरप्ताको। थरेप्ता छिचपुनादा भनेको फोहोर हुनु। हाम्के सँगै। थाम्दा छामगुदा बन्द गर्नु। यल्दा खोल्नु। इक्ता पढ्नु, इक्ता पढ्नु। यौरी आधा खाना बनाउनु, छोरी आधा नै हुन्छ होइन। उम्सिगुल मान्दुल्दा धेरै छ। सित्ता धुनु, मान्दुल्दा बनाउनु। चनुवा आधा फोन गर्नु। छङ्सो आधा सफा गर्नु। छोङ्गी खाबाङ कागजको झोला। चिकचप अथवा सुसुरो भनेको आफैले भन्न खोजेको सिधै प्रत्यक्ष। सिस्टम प्रणाली, बोथोङ प्राय। घोगेक खोगेक है, यो खोगेक अथवा सोध्ने भनेको ग्राहक भन्न खोजेको छ। ओन हादा चाहनु, सन्ध्या हादा खोरुदा छान्नु। स्मार्टफोन, साइङ हदा योङ हादा हरेङ हादा प्रयोग गर्नु, यिनीहरूको बारेमा पहिले भनिसकेका छ हामीले। थोनुन लेदा खेल्ची आधा तिर्नु, भुक्तानी गर्नु। फाङ्सी फाङबब तरिका, उन्यङथेदा छिनेङथेदा छाक्नुङथेदा भनेको सञ्चालन गर्नु। खोकुप फादा भनेको छ उच्च गुणस्तरको है, खोकुप भनेको हाई क्वालिटी। मेजाङ पसल भइहाल्यो। सेन्सर भनेको सेन्सर, क्यामेरा भइहाल्यो। किसुल प्रविधि, मोबाइल एप मोबाइलको एप, क्युआर कोड भनेको क्युआर भइहाल्यो। स्क्यान हादा भनेको स्क्यान गर्नु। साजन शब्दकोश नै हुन्छ, अग्रिम पहिले पनि हुन्छ यसले, यसको अर्थ। साधन खेल्छ भनेको चाहिँ अग्रिम के हो त भुक्तानी भन्नु खोजेको चाहिँ। मुइन सुफा भनेको चाहिँ मानव रहित के हो त अथवा मानव रहित त्यहाँको के हो त सुपर मार्केट भइहाल्यो, स्टाफ रहित भन्नु खोजेको होइन। उम्नेसु भनेको चाहिँ पेय पदार्थ, ख्वाजा कुकिज, खप रामेन कपमा भएको चाहिँ के हो त चाउचाउ। अनि सेङफिलफुम भनेको दैनिक आवश्यक वस्तु। थायङ खाँदा विभिन्न हुनु, छोङ्न्यु प्रकार, कोत भनेको ठाउँ, दे पनि ठाउँ, थ पनि ठाउँ, सो पनि ठाउँ भनेको हामीले अस्ति नै। मुइन सेङ्सु फानमेज भनेको मानव रहित के हो त यो सेङ्सु भनेको चाहिँ मिनरल वाटर बिक्री केन्द्र अथवा स्टोर होइन। मुइन खेरान फानमेजम मानव रहित स्टाफ रहित के हो त अन्डाको स्टोर। मुइन क्वाइल फानमेजम भनेको मानव रहित अथवा के हो तपाईँको स्टाफ रहित के हो त फलफुल स्टोर होइन, क्वाइल भनेपछि। मुइन रामेन फानमेजम मानव रहित चाउचाउ स्टोर। मुइन क्वाइल फानमेजम मानव रहित डबल भएछ। मुइन मुनगुजम मुनबाङ्गु भनेको छ, यो मुनगुजम र मुनबाङ्गु भनेको चाहिँ स्टेसनरी पसल होइन।
मुइन सेथाक्सो, यो चाहिँ सेथाक्सो भनेको त्यो कपडा धुने ठाउँ होइन। अनि मुइन खाफे मानवरहित क्याफे भइहाल्यो। मुइन गोल्फुजाङ गोल्फ खेल्ने ठाउँ। मुइन खोङहाङ छेकुइन भनेको छ। मुइन खोङहाङ चेकिङ सिस्टम भनेको चाहिँ मानव रहित चाहिँ के हो त एयरपोर्टको त चेकिङ प्रणाली, चेकिङ सिस्टम भन्न खोजेको। भनेको तपाईँ गयो, तपाईँको हामी जस्तो यहाँ जाने बेलामा चाहिँ बसेको हुन्छ, जाने बेलामा चाहिँ तपाईँहरू इन्ट्री गर्ने बेलामा चाहिँ मान्छेहरूले चेक गरेको हुन्छ। तर तपाईँहरू फर्किने बेलामा, उताबाट फर्किने बेला चाहिँ तपाईँको इमिग्रेसनमा चाहिँ मान्छे नभइकन के हुन्छ त यस्तो मानवरहित त्यो मेसिनहरू राखिदिएको हुन्छ। तपाईँले आफूले पासपोर्ट स्क्यान गर्ने, त्यसबाट तपाईँको केही समस्या छैन भने ढोका खोल्छ, अनि फेरि आउने तपाईँको फिङ्गर गर्ने, आँखा गर्ने, अनि मात्रै गर्दा निस्किन पाए। त्यहाँ चाहिँ मान्छे बसेर यो गर त्यो गर भन्ने हुँदैन, आफैले सेल्फ गर्नुपर्छ। ल यो एयरपोर्टमा पनि छ अहिले चाहिँ, पहिला थिएन अहिले छ। नेपालको होइन कोरियाकोमा। अरू के भनेको छ हामीलाई यहाँ थुक्चङ भनेको विशेष भइहाल्यो। छिगु बाधा थुक्चङ आन साङफुम्बुल छिगुप खरे भनेको छ। भनेको यो छिगु बाधाको ह्यान्डल गर्नु, सामानहरू गर्नु अथवा व्यवहार गर्नु अर्थ लाग्छ। ल छेगोङ आधा चाहिँ उपलब्ध गराउनु। अनि यरहादा इरादा यस्तो हुनु। अन्जे दुन्जी जहिले पनि, हाङसाङ नुल सधैँ, फिरोआदा आवश्यक हुनु। छाङजम हेतेक एक भनेको राम्रो पक्ष अथवा फाइदा भन्नु खोजेको छाङजम चाहिँ है। थान्जम भने फेरि नराम्रो पक्ष, खाङजम भनेको उसको बलियो पक्ष भन्नु खोजेको। सोनहे सोनसिल पुरी घाटा बेफाइदा, छरम जस्तै, छाब्याक सरी छाङब्याक भनेको चाहिँ, छाङब्याक भनेको चाहिँ अवरोध, बाधा होइन, अडचन। अरू के भन्नु सक्छ, समस्या भन्ने हुन्छ होइन। छाङेमुल भनेको छ अवरोध अथवा बाधाको वस्तुहरू। अन अ माल सबैको हुन्छ भाषा, यो यता हुनुपर्ने। छाइरोप्ता थुङ्निप छकिदा भनेको स्वतन्त्र हुनु। खानफेन आधा सजिलो हुनु। ह्युजी फजाङजी टिस्यु भनेको टिस्यु पेपर भइहाल्यो। हारिन आधा सेल आधा काका जुदा छुट दिनु। छिक्वान साउन कर्मचारी स्टाफ। ग्लोजा नोदोङजा भनेको श्रमिक। औई इल भनेको छ। शब्दावली एकमा चाहिँ हामीलाई साङथे खल्लन औई भनेको छ। साङथे भनेको अवस्था अथवा परिस्थिति, स्थितिको चाहिँ स्थितिमा खल्लन सम्बन्धित शब्दावली भनेको छ। अब के दिएको छ त हामीलाई यहाँ खुदा भनेको छ। कस्तो चाहिँ यो खुदा भनेको त ठुलो हुनु, छाक्ता भनेको सानो हुनु, यो सिङसिङ हादा भनेको फ्रेस हुनु, र साङखादा भनेको चाहिँ गर्नु सर्नु। यिनीहरू हाम्रो त कस्तो छ त यसको अवस्था, ठुलो सानो, ताजा छ कि गल्नु छ कि होइन। अब के छ यहाँ यो मान्था धेरै, छक्ता होइन, सादा के हो सस्तो, फिसादा महँगोहरू चाहिँ यिनीहरूको त हाम्रो केमा पर्दो रहेछ, साङथेमा पर्दो रहेछ, अवस्था अथवा स्थितिहरूमा होइन। ल अब यहाँ अर्को हामीले के ठुलो याद गर्नु पऱ्यो भने चाहिँ अब जस्तो कहिलेकाहीँ यो चित्र देखिन्छ नि त हामीले होइन, यो चित्र देख्ने बित्तिकै तपाईँको दिमागमा के हुन्छ, यो खरबुजा याद गरे हुन्छ कि। अब खरबुजा मात्रै होइन, हामीले के पनि याद गर्नु पऱ्यो भने चाहिँ भोलि यो चित्र आयो तपाईँलाई खुदा छाक्ता फिसादा सादा दियो भने के लाउनु पऱ्यो हामीले खुदा, यो पनि ध्यान दिनु पऱ्यो है त। खुदा, खुदा भनेको ठुलोमा चाहिँ के छ हाम्रो खरबुजाको चित्र राखेको रहेछ। छाक्ता भनेको सानोमा के राखेको छ हामीलाई यो सुबाकै राखेको छ, सानो सुबाक। अनि यो सिङहादा भनेको फ्रेस हुनु भनेको छ, यो पुरै के छ यो ताजा छ है। अनि सिङसन आधा सेङसेङ आधा पनि ताजा फ्रेस लाग्छ, तर यो सेङसेङ चाहिँ यसमा लाग्ने कुरो भएन। साङहादा सक्ता भनेको चाहिँ बिग्रिनु, सड्नु, गल्नु, कुहिनु है, यो चाहिँ साङहादा भयो। अर्को हामीलाई के छ यहाँ मान्था भनेको छ। मान्था भनेको धेरै हुनु, यहाँ यति धेरै छ, यो मान्था भयो होइन। अर्को यो के हो त एउटा मात्रै भएको तपाईँको हो त छक्ता भयो। सादा भनेको सस्तो हुनु, सादा नै सस्तो हुनु, छरेम हादा नै सस्तो हुनु, आल्तुल हादा नै सस्तो अथवा मितव्ययी भन्छ। यो चाहिँ के हो त यो 5000 वाला मात्रै लेखेको छ, यो भनेको तपाईँको त सस्तोमा याद गर्नु पऱ्यो। अब यसलाई तपाईँले फेरि सिनबाल मात्रै याद गरेर भएन है। फिसादामा तपाईँको 20,000 रहेछ भनेपछि यो 20,000 चाहिँ के हो तपाईँको फिसादा भयो, यो चाहिँ के हो त महँगो हुनु। भोलि तपाईँलाई यो चित्र दिएर सादा फिसादा राखिदिन सक्छ नि, त्यतिखेर हामीलाई चित्र पनि याद हुनुपर्छ। र अर्को हामीलाई के भनेको छ यहाँ खाबेप्ता भनेको हल्का हुनु, कति इजिली उठाइरहेछ। मुगप्ता भनेको गह्रौँ हुनु, यहाँ धेरै बल परेर देखाइरहेछ भने यो चाहिँ तपाईँको त गह्रौँको भयो। खिल्दा भनेको लामो हुनु, पेन्सिललाई देखाइरहेछ, यसलाई यानफिल मात्रै याद गर्नु भएन, के याद गर्नु पऱ्यो हामीले, यो भनेको खिल्दा रहेछ भएर। चाल्ता भनेको चाहिँ छोटो हुनु है, साह्रै गाह्रो छैन यो। अब यहाँ ख्वाइल भनेको छ, ख्वाइल भनेको त फलफुल भइहाल्यो। एल्मे पनि भनेको छ हामीले, सुबाक भनेको खरबुजा, ताल्गी स्ट्रबेरी भइहाल्यो, ओरेन्जी भनेको सुन्तला, साङ्जा बक्स, हाम पनि बक्स भनेको छ, छाल राम्रो वन भनेको चाहिँ कोरियन मुद्रा भनेको छ पैसा। 크림을 보고, 크림 भन्ने बित्तिकै याद भइसक्यो तपाईँलाई त चित्र हेरेर चाहिँ फोगिवा खाची थेवारो अंश घाँसे भनेको छ। यस्तो जस्तै हामीले यिनीहरू तलको चाहिँ वार्तालाप पुरा गर्नुहोस् भनेको छ। यहाँ भनेको छ हामीलाई नाल्सीगा नापायो भनेको छ। नाल्सीगा नापायो भनेको चाहिँ मौसम चाहिँ के छ तपाईँको खराब छ भनेपछि यसले के भन्यो आनियो नाल्सीगा छोआयो अरे होइन, मौसम कस्तो छ तपाईँको राम्रो छ भनेको छ। र त्यो यो गर्नुभन्दा अगाडि त हामीले यहाँ हामीलाई टिपमा तपाईँको ऊ थाल्लाक भनेको छ। थाल्लाक भनेको अघि हामीले के भनेको छ हटाउने भनेको छ कि हटाउने भनेपछि यो तपाईँको ऊ पनि तपाईँको त अनियमित क्रिया हो है। अस्ति हामीले के बको गरेको थियो, ब जस्तै के हो त यो ऊ पनि तपाईँको त अनियमित क्रिया अथवा इरेगुलर भर्ब हो। यसलाई पनि हामीले त ऊ के गर्नुपर्छ हटाएर प्रयोग गर्नुपर्छ होइन। यदि यसको पछाडि स्वर वर्ण आएको छ भने हामीले के गर्नुपर्छ ऊ हटाउनुपर्छ होइन। भिएसटीको पछाडि चाहिँ हामीले प्रत्यय लगाउने बेलामा चाहिँ होइन पछाडि आयो अयोबाट होइन, जस्तो स्वर वर्णबाट सुरु भएको प्रत्ययहरू आएका छन् भने त्यतिखेर हामीले ऊ हटाउनुपर्छ। तर फेरि कन्सोनेन्ट भनेको तपाईँको त व्यञ्जनवालाबाट आएको छ भने त्यतिखेर हामीले ऊ हटाउनु पर्दैन। त्यही कुरा गरे होला यहाँ हामीलाई। यी योङ अ योङ अन भनेको छ, योङ अन भनेको क्रिया विशेषण भएको चाहिँ अगाने भनेको छ। अगान भनेको त भिएसटी होइन, भिएसटीमा चाहिँ अथवा धातुको चाहिँ माझिमाग अन्तिममा चाहिँ यी मोम भनेको छ नि त, मोम भनेको स्वर वर्णमा चाहिँ ऊ नुन यो मोम त्यो जब यो भिएसटीको छ, भिएसटीको अन्तमा चाहिँ हामीले के हो त अन्तिममा तपाईँको स्वर वर्ण आएको छ भने ऊ चाहिँ हामीले आ अथवा अरू सिसा कानुन आ र अमा सुरु हुने चाहिँ अमिवा भनेको छ। अमी भनेको त्यो के हो त प्रत्ययसँग चाहिँ त्यस्तो प्रत्ययमा चाहिँ खरब हाल्थे थाल्ला घन्टा जोड्ने बेला चाहिँ हामीले के गरिन्छ हटाइन्छ भन्नु खोजेको। जस्तो ऊ भएको के हुन्छ, जस्तो खुदा, एपुदा, सुदा होइन, यी सबैको त हाम्रो ऊ आएको हुन्छ नि त होइन। मानव अहिले हामीले यहाँ के गर्ने भने एपुदा गर्नु अहिले ल, एपुदा, एपुदा भनेको तपाईँको त सुन्दर हुनुभयो नि त। सुन्दर हुनु भनेपछि एपुदाको तपाईँको दा हट्यो, तपाईँको यहाँ के छ ऊ छ नि होइन। यो भएपछि हामीलाई लगाउने तरिका थाहा छ हामीलाई। यदि तपाईँको ओ र आ छ भने हामीले के लगाउने हो आयो होइन। अब बाँकी छ ऊ अ छ भने के हो त हामीले अयो लगाउने हो। खादा छ भने के लगाउने हामीले हे हो भन्ने यो तपाईँहरू सबैलाई एडभान्स पढ्ने मान्छे होला, सबैलाई के हो त थाहा नै छ, बेसिक पढेकोले जानिसक्नु भएको छ यो। अब यसमा दा हटाएपछि तपाईँ के बाँकी भयो त यहाँ ए पु बाँकी भयो नि त, हो किन? ए पु बाँकी भएपछि अब यतिखेर चाहिँ हामीले यसरी यो आयो आयो होला अमी प्रत्ययमा लगाउने बेलामा चाहिँ हामीले ऊ के गर्नुपर्छ हटाउनु पर्छ भने नि त। हटाउनु पर्ने भनेपछि यहाँ ऊ आएपछि तपाईँले अब के जोड्नुहुन्छ त यहाँ यतिखेर के लाउनु पर्यो हामीले अयो लाउनु पर्यो नि त। भनेपछि अब अयो जोड्दाखेरि चाहिँ तपाईँको हुने भयो त यहाँ ए अनि यो ऊ हट्छ, ऊ हटेपछि पको प भयो, ए प यो यसरी हुने भयो क्या। ए गर्ने मलाई ए प यो गर्ने। अब फेरि कन्सोनेन्टमा हुँदैन भने यसले भोइलबाट सुरु हुने मोममा चाहिँ सुरु हुने आमा लाने बेला मात्रै भनेको छ, यो फर्ममा लाने बेला मात्रै होइन, आयो आयो फर्ममा लाने बेला। तर कन्सोनेन्टको बनेको सुन्ने बेला तपाईँले ऊ हटाउनु पर्दैन। जस्तो के छ अब यहाँ तपाईँको एप्पु भयो भने यो चाहिँ ऊ हटाउनु हुँदैन। तपाईँले अब ऊ भएपछि तपाईँले यहाँ भबिलिने भएपछि तपाईँले के लाउने बनेको लाउने सुन्दा एप्पुम निदा है, के हुने भयो यहाँ एप्पुम निदा भनेको त सुन्दर छ है। यो पनि अर्थ सेम हो, यो पनि सेम हो। यसरी हामीले आयो आयोमा लाने बेला चाहिँ तपाईँको ऊ हटाउनु पर्यो होइन, तर यो बनिँदा सुनिँदामा गर्ने बेला चाहिँ हामीले ऊलाई के गर्नु पर्दैन, हटाउनु पर्दैन भन्न खोजेको है त। त्यही भएर ऊ थाल्ला भनेको चाहिँ ऊ हटाउने अनियमित क्रिया हो। ल अब यहाँ यसले भने जस्तो तल पनि दिएको छ यहाँ सिनबारी छङमाल खयो भनेको चाहिँ जुत्ता साँच्चै ठुलो छ अरे के। यो कहाँबाट आयो त? यसको मेन भर्ब के हो तपाईँको? यसको मेन भर्ब के हो त? खुदा हो। यसको पनि दा हटाएर यो के हो त? खु भएपछि यहाँ के थप्यो तपाईँले? अयो थपेर के गर्यो तपाईँको? यो खयो गरेको यसरी है, यसरी खयो गरेको छ। ल तपाईँले सिर्फ के बुझ्नु पऱ्यो, यो खान गरेर त हामीले के त इरेगुलर भर्ब पढ्ने बेला बेसीमै पढिसकेको कुरा हो। यो चाहिँ के त ऊ के रहेछ? अपवाद रहेछ। ऊ अपवादमा चाहिँ ऊ हामीले के गर्नुपर्छ? अनियमित क्रिया भएर ऊ हटाउनु पर्दछ। तर केमा हटाउनु पर्ने छ? पछाडि हाम्रो आयो आयो छ अथवा स्वरबाटबाट सुरु हुनेछ र प्रत्ययमा चाहिँ आयो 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 ओ आ र हादाबाट लाने भवहरू छ, जस्तो आयो अयो आस अस होइन, यिनीहरूमा लान छ भने चाहिँ हामीले के गर्नुपर्छ? ऊ हटाउनु पऱ्यो।
पनिदा सुमिदा गो जिमान यिनीहरूमा लाने बेला चाहिँ हामीले के हो त ऊ हटाउनु चाहिँ पर्दैन भनेर भन्नु न। ल अब यहाँबाट बुझ्छ हामीले। यहाँ हामीलाई के भनेको छ, ओरेन्जीगा मानायो भनेर क्वेसन गरेको छ। ओरेन्जीगा मानायो भने चाहिँ सुन्तला धेरै छ भनेको छ। यहाँ सुन्तला धेरै छ कि एउटा छ त? एउटा मात्रै छ भनेपछि यो के हो त हाम्रो थोरै छ भन्न खोजेको नि त होइन। आनी हो के भन्नु पर्यो हामीले, आनी हो के त ओरेन्जीगा होइन, ओरेन्जीगा के भन्नु पर्यो हामीले, थोरैलाई के भन्नु पर्यो छक्ता भनेपछि छ ग यो गर्नु पर्यो है। ओरेन्जीगा छ गयो अथवा आनियो मानायो भनेर डाइरेक्ट छ गयो भन्दा पनि हुन्छ है। अब यहाँ सुबागी छागयो भनेको छ। सुबागी छागयो भनेको चाहिँ यो खरबुजा सानो छ भनेको छ, तर हामीलाई यहाँ यारो केमा दिएको छ, ठुलोमा दिएको छ नि त भनेपछि आनियो के हो त सुबागी खयो गर्दा पनि हुन्छ, डाइरेक्ट खयो गर्दा पनि हुन्छ। ल सुबागी खयो, यो खुदाबाट के हो त हामीले ऊ हटाएर के गरेको त खयो। ल यतापट्टि के भनेको छ हामीलाई साङजागा खाब्या भयो भनेको छ। खाब्या भयो यो खाबेप्ता हो नि त। खाबेप्ताबाट यसो पनि तपाईँको अस्ति हामीले गरिसकेको छ, बलाई के हो त उमा चेन्ज गरेको त वायो गरेको भनेको यो बक्स चाहिँ तपाईँको जस्तो हल्का छ भनेको छ। साङ्जा भनेको चाहिँ यो के हो बक्स हल्का छ भनेपछि उसले आनियो भनेपछि आनियो गरौँलाई के भन्छ मुगप्ता भनेपछि के गर्नु पऱ्यो हामीले मुग वायो गर्नु पऱ्यो है, मुग वायो गर्नु पऱ्यो। मुगप्ताबाट चाहिँ ब केमा चेन्ज भयो तपाईँको उमा। यसको मेन भर्ब चाहिँ के हो तपाईँको मुगप्ता हो। मुगप्ताको दा हटेर ब केमा चेन्ज भएको उमा, तर आयो आयोमा लाने बेला के हो त मुग भयो। अब यहाँ के भनेको छ हामीलाई खेकुगा सायो भनेको छ। सायो भनेको सस्तो छ अरे, के सस्तो छ भनेको छ। यहाँ आनियो भन्दैछ कि त होइन भन्ने बित्तिकै यो के हुने भयो त महँगो भयो भनेपछि खेकुगा के गर्नु पऱ्यो हामीले फिस्सा यो गर्नु पऱ्यो। फिस्सायो भनेको त महँगो छ यसरी। ल यो चाहिँ के हुने भयो तपाईँको खयो, यो के हुने भयो तपाईँको छगयो हुनुपर्ने भयो। मान्था धेरै, छक्ता भनेको थोरै, छगयो भयो। अब यहाँ के हुने भयो तपाईँको मुगवयो भयो, यहाँ के भयो फिस्सायो। ल बुझ्नुहुन्छ होला। अब हामीलाई मुनपप इलमा ग्रामर एकमा हामीलाई के दिएको छ त यहाँ के भयो एकमा नेयो भनेको छ है। अन्त यो नेयो भनेको अघि नै हामीले के दिएको छ रहेछ नि, रहेछ नि यस्तो भन्न खोजेको छ। र यसमा अघि मैले भनिसकेको छु, यहाँ पनि हेर्नु फेरि के भनेको छ नेयोनुन थोङसा हेयोङसा भनेको छ। यी नेयो चाहिँ तपाईँको क्रिया विशेषण, दुई क्रिया विशेषणमा चाहिँ बुत्थ टाँसिएर अथवा जोडेर चाहिँ सेरोपके आन सासिल भनेको छ। यो सेरोपके भनेको चाहिँ नयाँ गरी होइन, नयाँ गरी चाहिँ आन भनेको थाहा भएको भन्नु खोजेको, आल्दाको के त आन थाहा भएको, सासिल भनेको सत्य अथवा वास्तविकता। तपाईँलाई चाहिँ नयाँसँग नयाँ गरी चाहिँ केही कुरा चाहिँ ज्ञान भयो, केही थाहा भयो होइन, त्यो थाहा भएको चाहिँ वास्तविकता तनुन वा छिगुम नुक्किकन भनेको छ। छिगुम भनेको अहिले तपाईँलाई केही नयाँ कुरा जानकारी भयो, थाहा भएको अथवा अहिले तपाईँले त महसुस गरेको के, नुक्किता भनेको महसुस हुने, महसुस हुने वा नुने फोइनु भन्छ यो आँखाले देख्ने होइन, आँखाले देखेको चाहिँ कुराको बारेमा चाहिँ खापेप्के हल्कासँग चाहिँ खामथान हागना भनेको यो खामथान हादा भनेको तपाईँले प्रशंसा गर्ने, प्रशंसा गर्ने वा नोल्लामुल भनेको छ। नोल्लाम भनेको अलिक झस्किने कि आश्चर्य पर्ने होइन, आश्चर्यचकित हुँदा चाहिँ नाथानेन्दा जनाउँदछ भनेको छ। अघि हामीले भने जस्तै नेयो भनेको कस्तो कहाँ लाउनु पर्ने छ भनेको तपाईँले अरूले भनेको आधारमा होइन, तपाईँलाई के हुनु पऱ्यो नयाँ भने तपाईँलाई नयाँ के भन्छ अब भर्खरै जानकारी भयो भने थाहा भएको हुनु पऱ्यो, केही कुरा आफूले थाहा हुनु पऱ्यो क्या, थाहा पाउने अथवा त्यो थाहा पाएको कुरा तपाईँले आफूले महसुस गर्नु पऱ्यो। महसुस गरेर चाहिँ तपाईँले नै फिल गरेर त्यो बारेमा त्यसको कुराको बारेमा तपाईँले के त प्रशंसा भने नि त होइन, यी हल्कासँग के त हल्का गरी प्रशंसा गर्ने अथवा तपाईँ आश्चर्य पर्दाखेरि चाहिँ त्यस्तो बेलामा चाहिँ हामीले के त नेयोको प्रयोग गर्न पाइन्छ। अरूले भनिदिएको आधारमा भएन, आफूले महसुस गरेर मात्रै बोल्न पाइयो होइन, आफूलाई फिल भइसकेपछि मात्रै गर्न पाइने रहेछ, यो युज गर्न मिल्छ। ल अब यहाँ के भनेको छ त हामीलाई सुबाकी छङमाल खुन्यो भनेको छ। हो तपाईँको सोचमा के थियो, सुबाक चाहिँ अब ठिकै नर्मलै होला नि त भन्थ्यो, तर जब तपाईँ गएर हेर्दा के थियो भने त्यो चाहिँ एकदमै ठुलो लाग्यो क्या होइन, त्यही भएर तपाईँ आश्चर्य पर्नुभयो। त्यही भएर त्यतिखेर तपाईँले के बोल्यो त भनेको सुबाकी छङमाल खुन्यो, भनेको सुबाक चाहिँ साँच्चै के रहेछ, ठुलो रहेछ नि। अब मानौ मैले तपाईँहरूलाई के भनिदिएँ त, खरबुजा के रहेछ, ठुलो रहेछ भनिदिएँ। अब तपाईँलाई देखेको छैन, तपाईँले हेरेको छैन, तपाईँले मेरो सुनेको आधारमा आएर अर्कोलाई चाहिँ सुबाकी छङमल खुन्यो यस्तो भन्न चाहिँ मिल्दैन है त। ठुलो रहेछ नि भन्न मिलेन। नाल्सीका छङमल थम्ने भनेको छ। मौसम चाहिँ साँच्चै के हो त गर्मी रहेछ नि। उसलाई के हो त भित्र बस्दा उसलाई के हो त जाडै लागिरहेको थियो, तब बाहिर निस्क्यो, उसले फिल गर्यो कि मौसम के रहेछ, साँच्चै नै के हो त गर्मी रहेछ, उसले महसुस गरेछ भन्ने कुरा, मौसम साँच्चै के रहेछ, गर्मी रहेछ नि। निच्छानान सिनोन 한국 음식을 잘 만드네요 भनेको छ। निच्छानानजी चाहिँ कोरियन खाना चाहिँ के हो त राम्रो बनाउनु रहेछ नि। उसलाई निच्छानानले यस्तो बनाउँछ भन्ने थाहा थिएन, जब गयो निच्छानानले बनाएको खायो, अनि त्यसपछि उसले के हो त उसको निच्छानानको के गरिरहेछ यहाँ प्रशंसा गरिरहेछ होइन। अहिले उसले बनाएको बारेमा ऊ चाहिँ आश्चर्य भइरहेछ कि त्यस्तो बेला चाहिँ के हो त भन्न पाइयो त मान्देउ भनेको बनाउनु रहेछ नि। ल अब यहाँ हामीलाई आलमाजुन गसुल खोल्ला थेवारुल वानसाङ हाँस्यो भनेको छ। मिल्ने कुराहरू छानेर चाहिँ वार्तालाप पुरा गर्नुहोस् भनेको छ। भनेपछि यहाँ अब यस्तै हो है। अब हामीले फर्स्टमा तपाईँले के बुझ्नु पऱ्यो भने यो छुप्ता भनेको के हो, एप्पुता भनेको के हो, अरेप्ता के हो, फिस्साता के हो, यो पहिला बुझ्नु पऱ्यो भनेको फिङखानेमा यस्तै कुराहरू होइन। छुप्ता भनेको त जाडो चिसो, एप्पुता राम्रो सुन्दर हुनु, अरेप्ता गाह्रो हुनु, फिस्साता भनेको महँगो हुनु। भनेपछि अब यहाँ हामीलाई के छ, यङ्वा खुम्बुका अत्यो भनेको छ हो। यङ्वा खुम्बुका अत्यो भनेको चाहिँ अङ्ग्रेजीको क्लास होइन, अङ्ग्रेजीको अध्ययन चाहिँ कस्तो छ भनेपछि चोकुम के हुने भयो त, अब चोकुम छोयो भन्नु मिल्छ त मिल्दैन होइन, एप्पुता मिल्छ मिल्दैन, अरेप्ता मिल्छ मिल्दैन, फिसाता मिल्छ मिल्दैन। भनेपछि अब हामीलाई नेयो सिकाएपछि हामीले केमा युज गर्नु पऱ्यो, हामीले नेयोमा होइन। भनेपछि चोकुम के गर्नु पऱ्यो हामीले यहाँ अरेप नेयो है, अरेप नेयो गर्नु पऱ्यो है। अलिकति के छ तपाईँको गाह्रो रहेछ नि भन्नु खोजेको। दुई नम्बरमा नाल्सीका अत्यो भनेको छ। मौसम कस्तो छ अरे, औनुल छङमाल, आज साँच्चै के हुने भयो त छुप्ने गर्न पाइयो नि त, आज साँच्चै के छ जाडो रहेछ नि, चिसो रहेछ नि भन्नु पऱ्यो है त, छुप्ने यो है, आज साँच्चै के हो त चिसो रहेछ नि भनेको छ। अनि यी सुबागुन सिम्मान वनियो भनेको छ, वनियो भनेको छ। यो खरबुजा चाहिँ सिम्मान वनियो भनेको चाहिँ 1 लाख वन हो भनेपछि हे हजुर अलि उको त झसङ्ग भयो नि त। भनेपछि के भन्नु खोजेको त हामीले यहाँ फिस्सादाबाट के हुने भयो तपाईँको फिस्सा नेयो, फिस्सा नेयो साँच्चै महँगो, महँगो रहेछ नि यस्तो भन्नु खोजेको छ। यी सारामी उरी अन्नी यो भनेको छ। यो मान्छे चाहिँ मेरो के हो त दिदी हो भनेपछि उसले भन्छ अन्नीका के हो त एप्पु नेयो, एप्पु नेयो, दिदी साँच्चै के हो त सुन्दर हुनुहुने रहेछ नि भनेको, दिदी साँच्चै के हो त सुन्दर हुनुहुने रहेछ नि। अब हामीलाई यहाँ क्रिमल फोको फोकिवा खाची तय बस्यो भनेको छ। फेरि चित्र हेरेर चाहिँ तपाईँलाई उदाहरण जस्तै के हो त वार्तालाप गरी हेर्नुहोस् भनेको छ। र यहाँभन्दा अघि यहाँ हेर्नु तपाईँलाई हामीलाई के भनेर ल थालाक दिएर छ। फेरि अब अहिले बुझिसक्यो हामीले थालाक भनेको त हटाउनु भनेको छ। अघि के हटाएको थियो, उसलाई हटाएको थियो भनेपछि अब तपाईँको यो त ल हटाउनु पऱ्यो कि ल थालाक भनेको ल के हो त अपवाद, अनियमित क्रिया अथवा अपवाद भन्छ होइन, ल अनियमित क्रिया भन्छ। ललाई हामीले के गर्नुपर्छ हटाउनुपर्छ। यो हामीलाई थाहा छ नवर्षबाट सुरु भएकोमा चाहिँ हामीले ल के गर्नुपर्छ हटाउनुपर्छ। ल फाचिममा आए पनि ल अपवाद भएको भएर चाहिँ ल हटाएर हामीले के गर्नुपर्छ बनिँदा सुमिँदा लाउने बेला चाहिँ सुमिँदा नलाई बनिँदा होइन भन्थ्यो। अनि त्यसपछि जस्तो सेउ सेउमा के हो त सेउ होइन, बसिँदा बसिँदामा के हो त बसिँदा लगाउनुपर्छ भन्थ्यो। तर आयो आएपछि फेरि ल के हो त हट्दैन भनेर हामीले बेसिकै पढिसकेको छ। त्यो पनि यहाँ एकताल फेरि हेर्नु, ल थाल्लाक भनेको छ। यो ल थाल्लाक पनि तपाईँको के हो त अब यो योङ्गनै भनेको छ। योङ्गन भनेको त तपाईँको त क्रिया विशेषण होइन, क्रिया विशेषणको चाहिँ अगानै भनेको छ। क्रिया विशेषणको तपाईँको भिएसटीमा अगानमा चाहिँ धातुमा चाहिँ धातुको माझीमा अन्तिममा चाहिँ छाउ, अन्तिममा छाउ भनेको कन्सोनेन्ट होइन, कन्सोनेन्ट के आयो त ल, ल चाहिँ अन्तिममा तपाईँको ल आयो भने चाहिँ नबसई न बसरो सिजाक भनेको नबसबाट सुरु हुने चाहिँ अमिवा भनेको छ। अमी भनेको त्यो चाहिँ के हो त प्रत्ययसँग चाहिँ त्यो नवर्षबाट सुरु भएका प्रत्यय भनेको जस्तो न भनेको त अब नुन हुन होइन, निका उनिका जस्तो अब के त यहाँ के को भनेको छ अहिले हामीलाई नेयो छ यिनीहरूको। अनि ब भनेको हो तपाईँको बसित बसिँदा बनिँदा सुनिँदा, जस्तो स भनेको हो तपाईँको सेउ से, यी जुन प्रत्ययहरू छन् तिनीहरूसँग जोड्ने बेलामा चाहिँ के भनेको छ त तिनीहरू त्यो शब्दबाट सुरु हुने अमिवा भनेको त्यस्ता प्रत्ययहरूसँग चाहिँ यो न ब सबाट सुरु भएको प्रत्ययहरूसँग चाहिँ खरब हाल्दै भनेको जोड्ने बेलामा चाहिँ के हुन्छ, थाल्ला खान्दा हटाइन्छ अरे, बुझ्यो नि। भनेपछि यसमा चाहिँ पछाडि स्वरबाट म भवेल आयो भने चाहिँ अहिले जस्तो हामीले ऊ चाहिँ पछाडि भवेल आयो, भवेल होला जस्तो आयो आयो होला, आश अस यिनीहरू आयो, यस्ता प्रत्ययहरू आयो भने तिनीहरूसँग जोड्ने बेला चाहिँ ऊ हटाउनु पर्छ भन्थ्यो होइन। अनि कन्सोनेन्टमा चाहिँ के गर्नु पर्दैन, व्यञ्जनबाट चाहिँ हटाउनु पर्दैन भन्दै थियो। तर अहिले फेरि यो ल पनि हटाउने, ल पनि के रहेछ हाम्रो अनियमित क्रिया रहेछ। ल चाहिँ के गर्नुपर्ने चाहिँ हामीले फेरि पछाडि केबाट कस्तो प्रत्यय, नबाट सुरु भएको, बबाट सुरु भएको र सबाट सुरु भएको छ भने त्यसमा चाहिँ हामीले कन्सोनेन्टको रूपमा चाहिँ ल आए पनि ललाई के गर्नु पर्छ हामीले हटाउनु पर्दो रहेछ होइन। तर फेरि आयो आयोमा चाहिँ हामीले हटाउनु पर्दैन, यहाँ चाहिँ भनेको छैन, तर त्यो हामीले बेसीमै गरिसकेका छैन। त्यो भएर भनेको छ क्रिया विशेषण अगाने भनेको भिएसटीको चाहिँ माझीमा अन्तिममा चाहिँ कन्सोनेन्ट ल चाहिँ न ब स रोसी जाने भनेको न ब समा सुरु हुने अमिवा भनेको अन्तिममा आउने होइन, त्यो प्रत्ययसँग चाहिँ खरब हाल्थे त्यसमा जोड्ने बेलामा चाहिँ थाल्ला खान्दा भनेको यो ललाई के गरिन्छ अरे हामीले हटाइन्छ भन्नु खोजेको छ। जस्तो इक्जाम्पलको लागि मल्दा होइन, यो मल्दा भनेको के हो त टाढा हुनु हो किन, मल्दा भनेको अरे टाढा हुनु, टाढा हुनुपछि हामीले दा हटाइन्छ हो, दा हटाएपछि बाँकी रहेको भागलाई हामीले के भनिन्छ मल, बाँकी रहेको भाग के हो तपाईँको अब मल भयो नि त हो। मल मल भनेपछि त अब यसलाई हामीले केमा जोड्नु छ तपाईँको, मानौँ अहिले बबाट यहाँ के भनेको छ तपाईँलाई न ब स भनेपछि ल मानौँ बकोबाट गरेर हामीले बनिदा सुम्निदा आयो नि हो, बनिदा सुम्निदा भनेको यसको अर्थ के त छ छु छ भनेपछि अब हामीले यो मल्दाको दा हटाएर हामी अगानमा तपाईँको यो भिएसटी भयो, यो चाहिँ के भयो तपाईँको अगान भयो। यसमा चाहिँ हामीले अब यो ल फाचिमा भएपछि तपाईँले के लगाउनु पर्थ्यो यहाँ सुम्निदा लगाउनु पर्थ्यो नि त हो, सुम्निदा लगाउनु पर्थ्यो। तर हामीले यस्तो गरिन्छ त गरिँदैन, यस्तो गरेर के हो त पाइँदैन। यसरी नबसबाट सुरु भएको छ भने तपाईँले ललाई के गर्नुपर्छ अरे हटाउनु पर्छ भनेको छ नि त माथि। त्यो भएर अब तपाईँले के गर्नुहुन्छ यसलाई चाहिँ मम्नी दा गर्नुहुन्छ भनेको के हो त टाढा छ भन्यो। अब यसैलाई फेरि तपाईँले आयो आयोमा लानुभयो भने मल दा भयो नि त, दा हट्यो। अब यसको पछाडि चाहिँ तपाईँको त मल भएपछि यहाँ आयो लाने बेला चाहिँ के गर्नु पर्यो यहाँ मर यो गर्नु पऱ्यो, यो ल यतिखेर चाहिँ के हो तपाईँको हट्दैन। ल यसरी बनिँदा सुनिँदा मात्रै के हो त हट्ने हो। अब बनिँदा सुनिँदा लाउने बेला यो भयो। जस्तो अब मल्दा छ दा हट्यो, तपाईँ के बाँकी भयो यहाँ मल भनेपछि अब तपाईँले अहिले सिकाएको त नेयो ग्रामरमा लाउने बेला चाहिँ तपाईँ अब नेयो गरेर चाहिँ मल नेयो यस्तो गर्नु भने तपाईँको हुन्छ गल्ती हुन्छ। तपाईँले के गर्नु पऱ्यो यसलाई चाहिँ ल हटाएर चाहिँ म नेयो भनेको टाढा रहेछ नि यस्तो गर्नु पऱ्यो है त। यसरी गर्नु होला। ल भनेपछि पछाडि नबाट बबाट सुरु सबाट सुरु भएको प्रत्ययहरूसँग चाहिँ के गर्नुपर्ने छ हामीले ल हटाउनु पर्ने छ, तर आयो आयोमा अरूमा चाहिँ हटाउनु पर्दैन है त। यहाँ भनेको छ फाजीका चोम खिने हो भनेको छ। यी फाजीका चोम खिनेको चाहिँ पाइन्ट चाहिँ अलिक के रहेछ अरे लामो रहेछ नि भनेको छ। अनि चाहिँ यो यसको के हो त मेन भर्ब खिल्दा हो कि नि त, खिल्दा हो नि त। खिल्दा चाहिँ दा हट्यो भनेपछि त के हुनु पर्थ्यो त खिल्ने यो यस्तो हुनु पर्थ्यो। यस्तो गर्न के हो त पाइएन, किनकि हामीलाई के भनेको छ त ल हटाउनु पर्छ भनेको छ। केबाट सुरु भएकोमा हामीलाई नबाट बबाट सबाट भनेपछि अहिले यो केबाट नबाट सुरु भएको छ भनेपछि तपाईँको यो चाहिँ के भयो त यिनीहरूलाई चाहिँ हामीले प्रत्यय गर्नु पऱ्यो भनेपछि चाहिँ यो खिल्दाको खी अनि ल हटाएर के गर्नु पऱ्यो हामीले ने हो, खिने हो भनेको लामो रहेछ नि यसरी है त। ल अब यसरी हामीले गरौँ, यो बुझ्नुभयो नि है। ल भनेको के रहेछ अनियमित क्रिया रहेछ। हामीले चाहिँ क्रिया विशेषणको पछाडि यदि भिएसटीको पछाडि चाहिँ हामीले प्रत्ययहरूसँग जोड्ने बेला चाहिँ न ब सबाट सुरु भएको छ भने त्यतिखेर हामीले ललाई के गर्नुपर्ने छ हटाउनु पर्ने छ है। कन्सोनेन्ट इन्डिङ आए पनि हामीले गर्दा त्यसमा जस्तो बबाट सुरु भएको बनिँदा सुनिँदा छ भने हामीले सुनिँदा गर्न पाइएन, बनिँदा नै गर्नु पऱ्यो। सियो उसियो छ भने गर्नु पऱ्यो हामीले उसियो गर्न पाइएन, सियो नै गर्नु पऱ्यो। जस्तो नेयोवाला ग्रामर छ भने त्यतिखेर हामीले के गर्नुपर्छ ल हटाएर के गर्नुपर्छ नेयो गर्नु पऱ्यो। अब मानौँ खिल्ने हो, मल्ने हो, हेल्ने हो, यस्तो गर्न चाहिँ मिल्दैन है। ल यहाँ इक्जाम्पल हेर्नु। अब कफीका अत्यो भनेको छ, भनेको यहाँ कफीको चित्र देखिरहेको छ भनेपछि कफी कस्तो छ भनेपछि यसले के भन्यो त कफी तुकप्ता भनेको छ हो। तुकप्ता भनेपछि चाहिँ अब नेयो तातो रहेछ भन्नाले के गर्यो यसले कफीका तुकप नेयो भनेको छ। कफी कस्तो रहेछ अरे? तातो रहेछ नि भनेको छ है, तातो रहेछ नि भनेको छ। जस्तो अब यहाँ फेरि है त यो तुकप्ता भनेको त ब पनि के हो त हाम्रो यो अनियमित क्रिया भनेर अस्ति गरेको थियो नि त हामीले होइन, अनियमित क्रिया भनेको थियो। तर यो बमा चाहिँ सबैको फरक फरक रुल छ। बमा चाहिँ हामीले के हो त फेरि यसरी यो पछाडि कन्सोनेन्ट इन्डिङमा चाहिँ हामीले उमा चेन्ज गर्नु पर्दैन, केमा गर्नुपर्छ हामीले आयोमा गर्नु पर्दैन। जस्तो यहाँ तुकप्ने अब तातो छ मात्रै भन्न परेको चाहिँ के गर्नुपर्छ हामीले यहाँ कफीगा। अब अहिले त तातो रहेछ नि, नेउमा लगेर त्यो भयो, आयोमा लगेको भए चाहिँ हामीले के गर्नु पर्थ्यो यसलाई कफीगा, फेरि यहाँ त्यो क हुन्थ्यो। यो ब छ नि त, ब के गर्नु पर्थ्यो हामीले यहाँ उमा लानु पर्थ्यो। त्यो भएर उमा लगेपछि के गर्नु पर्थ्यो हामीले उमा गएपछि के गर्छ हाम्रो अयो जोड्छ। अनि के हुन्थ्यो यो चाहिँ तपाईँको तु सरी यसरी के हुन्थ्यो तपाईँको चाहिँ तु क वायो यस्तो हुन्थ्यो है त, तु क वायो हुन्थ्यो यदि आयोमा लगेको भए चाहिँ। तर यसमा चाहिँ कन्सोनेन्टमा चेन्ज हुँदैन, त्यो भएर त तुकप्ने नै गरेको छ है त। भनेपछि के भन्यो त्यसले हामीलाई कफीका अत्यो भनेको छ, कफीका तुकप्ने भनेको चाहिँ कफीको त तातो रहेछ नि भनेको छ। अब यहाँ हामीले त्यसरी नै गर्नु पर्यो, तिनवटालाई गर्नु पर्यो भनेको छ तपाईँलाई। यहाँ तालगी मासित्ता भनेको छ है, स्याउ चाहिँ कस्तो छ अरे मिठो छ। अनि सरी तालगी भनेको स्ट्रबेरी, स्ट्रबेरी मिठो छ। अनि सागुवा स्याउ चाहिँ के त फ्रेस छ, यसलाई देखाइरहेछ। अनि नाल्सी फारामी मानी फुल्दा भनेको छ, हावा चाहिँ धेरै चलेको छ भनेपछि अब तपाईँले के सोध्नु पर्यो त्यहाँ माथिको इक्जाम्पल जस्तो तालगीगा के गर्नु पर्यो हामीले यहाँ अत्यो गर्नु पर्यो है। तालगीगा अत्यो भनेपछि स्ट्रबेरी कस्तो छ भनेपछि हामीले के गर्नु पर्यो तालगीगा मासित्ता भनेपछि के गर्नु पर्यो मासिन्नेयो गर्नु पर्यो। भनेपछि स्ट्रबेरी कस्तो रहेछ अरे मिठो रहेछ नि। फेरि यहाँ के गर्नु पर्यो हामीले सागोगा अत्यो भन्नु पर्यो। अब सागोगा अत्यो भनेपछि यसले रातो लगाइरहेको छ, सिङ सिङ हात दिएको छ भने यसलाई तपाईँले के गर्ने हो त सागोगा सिङ सिङ हाने यो गरिदिने है, सागोगा सिङ सिङ हाने हो। नाल्सीगा अत्यो गर्नु पर्यो। यहाँ फेरि के गर्ने अरे मौसम कस्तो छ भनेपछि यहाँ कस्तो छ त मौसम चाहिँ फारामी, फारामी मानी फुल्दा। अब आयो नि त फुल्दा होइन, फुल्दा भनेपछि तपाईँको के हो त यो ल के हो त तपाईँको अपवाद हो भनेपछि ल अपवाद हामीलाई यो नेओमा लाने बेला अघि भर्खर के भनेको छ हामीले हटाउनु पर्छ भने नि त, हटाउनु पर्छ भनेपछि हामीले के गर्नु पर्यो यहाँ फुनेयो मात्रै गर्नु पर्यो है, यो गर्नु पर्यो। अब यहाँ तपाईँले भोलि चाहिँ नाल्सीका फुल्नेयो गर्नु मिल्दैन है त। तपाईँले यो किन जान्नु आवश्यक छ अहिले भन्दा नि होइन, अहिले तपाईँलाई अन्डरलाइन तपाईँले गरेर आइसक्यो यो च्याप्टर 1 देखि चाहिँ तपाईँको त मिचुल बमुन हेरिरहनु छ। भोलि तपाईँलाई यहाँ नाल्सीगा सुन्नु है त, जस्तो यहाँ फारामी मानी एउटामा चाहिँ यसरी फुल्नेयो है, अनि यहाँ अन्डरलाइन फेरि फारामी मानी फुनेयो गरेर फेरि यहाँ अन्डरलाइन दियो भने चाहिँ अब मिल्ने कुरा अन्डरलाइनमा चाहिँ मिल्ने कुरा छन् भन्यो भने चाहिँ तपाईँले अब यो फुल्दा फुल्दामा नेयो लाएर फुल्ने हो भनेर यहाँ लाउनु भयो भने के हुन्छ गल्ती हुन्छ। तपाईँले त्यतिखेर के ध्यान दिनु पऱ्यो यो ल के हो त अपवाद हो, ल चाहिँ न ब सबाट सुरु भएको के हुन्छ हट्छ, तर यहाँ न भएको भएर नेयोमा चाहिँ के भन्छ यो ल हटाउनु पर्छ। त्यो भएर चाहिँ यो होइन यो लाग्छ भनेर हामीले के गर्नुपर्छ त फुनेयो लगाउनु पर्छ है त। फारामी मानी फुनेयो भनेको हावा धेरै चलेको छ नि यसरी। ल ठिक छ। अब थेवा यी हेर्नु,
어서 오세요.
안녕하세요. 과일이 싱싱하네요. 뭐가 맛있어요?
딸기하고 오렌지가 맛있어요.
그럼 딸기 한 상자하고 오렌지 5개 주세요. 얼마예요?
2만 원이에요.
ल हेर्नु हामीलाई यहाँ छुइन र फोङको बारेमा कुरा गरिरहेछ। छुइन भनेको चाहिँ के हो त मालिक भइहाल्यो होइन। अब फोङ भनेको चाहिँ त्यो अब के हो त कस्टमर होइन। यहाँ यसले यो सामान किनिरहेछ भनेपछि यहाँ भन्छ असौस्यो, मालिकले तपाईँलाई के भन्यो असौस्यो भनेको कृपया आउनुहोस्, स्वागत छ, welcome जे भन्दा नि भयो तपाईँले होइन।
असोसियो कृपया आउनुहोस् भनेपछि फोङले भन्छ आन्याङहासियो नमस्कार, ख्वाइरी सिङसिङ हान्यो भनेको छ। अब उसलाई पनि थाहा भयो कि त्यहाँ आएर उसले बल्ल के अरे आफ्नै आँखाले देखेर उसले के त फिल गर्यो, महसुस गर्यो, ओ फलफुल त के हो त साँच्चै के रहेछ अरे ताजा रहेछ नि भन्यो नि। त्यही भएर चाहिँ उसले के हो त सिङसिङ हान्यो फल, ख्वाइरी सिङसिङ हानेको भनेको फलफुल त के रहेछ ताजा रहेछ नि भनेपछि मोगा भाषिस भनेको छ। फेरि अब के चाहिँ मिठो छ भनेर सोधेछ। अब छुइनले भन्छ थाल्गी हागो ओरेन्जीका भाषिस अरे भनेको ताल्गी हागो ओरेन्जी भनेको चाहिँ स्ट्रबेरी र ओरेन्जी सुन्तला के छ मिठो छ। हिजो हामीले दुईवटा नाउनलाई जोड्ने बेला के भन्छ हागोले जोड्छ भन्दै थियो होइन, हो भनेपछि स्ट्रबेरी र के हो त ओरेन्जी चाहिँ के छ मिठो छ भनेपछि अब फुवाङले भन्छ क्रम त्यसो भए ताल्गी हान साङ्जा हागो ओरेन्जी थासक्के झुस्यो भनेको छ। भनेपछि यो स्ट्रबेरी चाहिँ हान साङ्जा भनेको चाहिँ एक बक्स होइन, एक बाकस र ओरेन्जी थासक्के भनेको चाहिँ सुन्तला कतिवटा दिनुहोस्, 5वटा दिनुहोस् भनेको छ। अब के भनेको छ हामीले यो हिजो नै सुन्तला स्याउहरू गर्ने के अरे गे भन्थ्यो नि त, त्यहाँ यो त 5वटा भयो। अब यो सुन्तला पनि तपाईँको एउटा बक्सै लगाएको भए तपाईँले के भन्थ्यो यहाँ साङ्जा भन्नु पर्थ्यो है त, साङ्जा भन्नु पर्थ्यो। अनि उसले यहाँ अल्मायो भनेको छ, अल्मायो भनेको चाहिँ कति हो भन्नु खोजेको। अब अल्मा पनि कति हो, म्याथ पनि कति हो, तपाईँहरू झुक्किनु भएन। अल्मा भनेको हामीले केमा लाग्छ भनेको छ, अल्मा भनेको यसरी मूल्य सोध्ने बेला होस् अथवा समय अवधि सोध्ने बेला के लाग्छ तपाईँको अल्मा। र म्याथ पनि कति हो, तर म्याथ भनेको चाहिँ समय होइन, कति बज्यो भन्नलाई क्या छिको म्यासियो होइन, योभन्दा अथवा कतिजना भन्ने बेला चाहिँ हामीले के गर्नु पऱ्यो म्याथ है। अहिले चाहिँ अल्मा प्राइस सोध्दा भनेको त अल्मा भनेको चाहिँ यसको चाहिँ प्राइस कति हो भन्नु खोजेको छ। उसले भन्छ इमान ओनियो भनेको छ है, इमान ओनियो भनेको चाहिँ 20,000 वन हो अरे है। यसको प्राइस कति पऱ्यो तपाईँको 20,000 वन भनेको छ। ल अब त्यो अनुसार तपाईँलाई यहाँ क्वेसन गरेको छ है त, यो माथि थेवा सुनाउँछ त्यो अनुसार तपाईँले त्यो क्वेसन गरेको छ भनेपछि अब यहाँ भन्छ कि ख्वाइरी अत्यो भनेको छ नि त, फलफुल कस्तो छ अरे, फलफुल कस्तो छ, उसले माथि के भनेको थियो सिङ सिङ हाने हो भनेको छ होइन। भनेपछि हामीले के गर्नु पऱ्यो सिङ सिङ हाने हो गर्नु पऱ्यो। अनि फुवाङको मुसुन ख्वाइरो सास्य भनेको छ, यसले के किनेको त, फुवाङले किनेको तपाईँको त स्याउ र के अरे स्याउ र स्ट्रबेरी हो कि स्ट्रबेरी र चाहिँ तपाईँको सुन्तला हो त होइन, त्यो बुझ्नु पऱ्यो तपाईँले। भनेपछि यसले किनेको हामीलाई के भनेको छ यहाँ तपाईँको ओरेन्जी र के भनेको छ ताल्की भनेको छ। भनेपछि ताल्की हागो के गर्नु पऱ्यो हामीले चाहिँ ओरेन्जी गर्नु पऱ्यो है। ल यहाँ चाहिँ मुसुन ख्वाइरोल 700 भन्दा ताल्की हागो ओरेन्जी रोल 700 हो। यहाँ चाहिँ के गर्नु पऱ्यो हामीले सिङसिङ हाने हो, सिङसिङ हेयो गर्नु पऱ्यो। कस्तो छ भन्दा चाहिँ सिङसिङ हेयो। ल यहाँ अब हामीलाई छेसी तेन फे अनुल फरेङ आयो थेवा यो बस्यो भनेको छ। यिनीहरूलाई चाहिँ यो दिएको चाहिँ तपाईँको अभिव्यक्तिलाई चाहिँ प्रयोग गरेर हामीलाई के त फ्योन अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गर्नुहोस् भनेपछि यहाँ के भन्छ सुबा खुदा इमानोन भनेको छ। असौस्यो कृपया आउनुहोस्। सुबाकी छङमाल खुल्यो, ओ खरबुजा साँच्चै के हो त ठुलो रहेछ नि भनेपछि अनि उसले भन्छ अल्मायो कति भनेको छ। अहिले उसले साउजीले प्राइस कति भन्यो तपाईँको इमान ओनियो भनेको 20,000 वन हो भनेको छ। अब यसरी तपाईँले गर्नु पऱ्यो। अनि यहाँ तपाईँले अब यो सुबा गाले के भन्ने हो तपाईँको असौसियो भन्नु पऱ्यो है। अनि यो सुबाको ठाउँमा तपाईँले के राख्नु पऱ्यो त फोदो राख्नु पऱ्यो। भनेपछि फोदो, अब फोदो भएपछि यी होइन के लाउनु पऱ्यो हामीले गा, यहाँ चाहिँ के लाउनु पऱ्यो फोदो, फोदो गा छङमाल सिङ सिङ हाने गर्नु पऱ्यो है। यहाँ तपाईँले के गर्नु पऱ्यो भन्दा सेम है यो गरिहाल्नु तपाईँले। गाले के गर्छ अब यहाँ अस ओसे यो गर्नु पऱ्यो होइन। अस ओस्यो भनेपछि अब नाले के भन्ने भयो त्यहाँ, नाले तपाईँको चाहिँ फोदो, फोदो भनेपछि यहाँ भविलिङ्ग आयो, फोदो आएपछि तपाईँले के गर्नु पऱ्यो यहाँ फोदो गा साँच्चै भने नि त होइन, साँच्चैलाई के भन्यो तपाईँको छङमाल, छङमाल फ्रेस रहेछ भनेपछि के गर्नु पऱ्यो हामीले सिङ सिङ हा ने यो भनेको चाहिँ फोदो चाहिँ साँच्चै के छ फ्रेस रहेछ नि भनेपछि अब उसले के सोध्छ फेरि यहाँ तपाईँको यसैमा सोध्न मिल्छ है, यहाँ सोधिदिउँ ल अल्मा ए यो भनेको छ, अल्मा यो भनेको कति हो। अब यसलाई तपाईँले फर्मलमा अल्मा एम्निका भन्न नि पाइयो। अहिले अब हामीले चाहिँ यहाँ अहिले यसको इक्जाम्पल अनुसार कति हो भनेपछि अब फेरि गाले के भन्ने भयो तपाईँको ओछन वन देखिरहेको छ नि, हामीले के गर्नु पर्यो यहाँ ओछन ओन इएओ भनेको 5000 वन हो भन्न खोजेको है त, 5000 वन हो अथवा यहाँ तपाईँलाई अल्मा इम्निका भन्यो भने 5,000원 입니다 यसरी भन्न नि सक्छ। ल अब यहाँ हामीलाई फारम भनेको छ, फारम फेरि उच्चारण भनेको छैन, यो ग यो क यो ख भनेको छ। यसलाई कोरियन नाममा चाहिँ यसलाई के भन्छ ग्यक, यसलाई साङ्ग्यक, यसलाई के भन्छ ख्यु भन्छ होइन है, ख्यु भन्छ। अब यहाँ चाहिँ यो ग क ख चाहिँ यङ्गुगेस भनेको छ। यङ्गुगेस भनेको चाहिँ तपाईँको यो नरम तालुबाट भन्नु खोजेको होइन, योबाट चाहिँ खोङ्गीगा फाइल थियो भनेको छ। यहाँबाट चाहिँ तपाईँको हावा चाहिँ तपाईँको के भएर फाटिएर अथवा च्यातिएर चाहिँ फाइल चाहिँ फाटिएर चाहिँ फारम थिएन छाउमिदारे, त्यसरी चाहिँ हुने उच्चारण हो कि यो चाहिँ। यो तपाईँको यो भित्रको त्यो ऊबाट चाहिँ ग क ख चाहिँ भित्रै त्यो नरम तालुबाट चाहिँ साउन्ड चाहिँ तपाईँको हो त फाटिएर हुने छाउमिदा उच्चारण हो भनेको छ। हेर्नु कनुन खोङ्गिए, यो क उच्चारण गर्दा चाहिँ तपाईँले चाहिँ हावाको चाहिँ सेगीका भनेको तीव्रता, त्यसको शक्ति चाहिँ खाजाङ याखान छाउमीको अरे। भनेको यो क भनेको चाहिँ तपाईँको जब भित्रबाट साउन्ड त्यो फाटिएर आउँछ नि, त्यसरी आउने बेलामा चाहिँ सबैभन्दा कम भएको चाहिँ के हो त याखान छाउमीको कम भएको चाहिँ कन्सोनेन्ट हो अरे यो क चाहिँ। अनि खनुन खोङ्गी सेगी भनेको छ, ख भनेको चाहिँ फेरि तपाईँको यो खोङ्गी भनेको हावाको सेगी भनेको तीव्रता शक्ति चाहिँ खाजाङ सेन भनेको, खाजाङ सेन भनेको एकदमै सबभन्दा चाहिँ सेन भनेको बलियो होइन, सेताबाट चाहिँ बलियो छाउमिदा, यो चाहिँ बलियो कन्सोनेन्ट अथवा व्यञ्जनवाला हो। ग नुन, ग चाहिँ फ्याङ्गोमुरो भनेको छ, फ्याङ्गोमुरो भनेको सामान्यतया होइन सरल। खोङ्गिए भनेको चाहिँ हावाको चाहिँ सेगीगा थु झाउमी भनेको छ। यो थु झाउम भनेको चाहिँ ख र गको चाहिँ कको चाहिँ होइन, थु झाउम भनेको ख र क चाहिँ को चाहिँ छुङ्गान भनेको बिचको चाहिँ छङ्दो इदा भनेको जति हुन्छ अरे। यो क उच्चारण गर्दा तपाईँको साउन्ड कस्तो हुन्छ अरे, अलि एकदम भित्र फाटिएर आउने साउन्ड चाहिँ तपाईँको चाहिँ क मात्रै हुने रहेछ। ख चाहिँ ख बढी आउने हो क्या अलि, यो चाहिँ क ख अनि ग, ग चाहिँ यो क भन्दा अलिकति बढी ख भन्दा कम भनेको बिचको आउने भयो कि। क चाहिँ सबैभन्दा कम, ख चाहिँ एकदमै बढी आउँदो रहेछ ख भन्दा चाहिँ होइन, अनि ग भन्दा चाहिँ यो दुईटाको बिचको गर्नुपर्ने रहेछ। यो अगाडि आउँदा ख ग, यो यताउति चाहिँ केही पनि होइन। त्यो चाहिँ नियमको लागि तपाईँहरूलाई पछि पहिला पढाउँदाखेरि बुझाउँदाखेरि सहिलोको लागि चाहिँ मात्रै गरेको हो। त्यही भएर तपाईँहरू चाहिँ यसलाई चाहिँ ख क यो गर्नुभन्दा नि के हो त बेटर के रहेछ यो अब त बुझ्नु पऱ्यो नि त तपाईँहरूले। यो चाहिँ के रहेछ अलिक कम चाहिँ साउन्ड निस्किँदो रहेछ, त्यो उच्चारण हुँदो रहेछ क, यो चाहिँ ख अलि यस्तो हुँदो रहेछ। यो गर्दा के हुँदो रहेछ ग होइन, ख होइन के अरे ग, यसरी गर्नु ल। अब यहाँ सुन्नु तपाईँहरूले, यहीँ गरिदिएको छ यसले।
1. 가, 까, 카, 고, 꼬, 코.
को खो
2. 가위,
가위
까치,
까치
카드.
खादु, अलिक आसान त यसमा यो काठ भइहाल्यो खादु। यो काछी भनेको चाहिँ कोरियाको चाहिँ के हो त राष्ट्रिय चरा भन्दा हुन्छ, चिबे भन्दा पनि धोबी चरा चिबे चरा यसरी बुझ्नु होला। खाई भनेको चाहिँ अब कैँची भइहाल्यो है। ल